एक वर्षमा चाहिँ 52वटा, 52, 52वटा शुक्रबार आउँदो रहेछ। अनि 52वटा शुक्रबारमा चाहिँ एउटा शुक्रबार चाहिँ एकदम असल शुक्रबार छ। अनि त्यो असल शुक्रबारको दिन चाहिँ तपाईँ अनि मेरो निम्ति प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा उहाँ झुन्डिनु भएको दिन, टाँगिनु भएको दिन, काँटी ठोकिनु भएको दिन, आजको दिनलाई चाहिँ गुड फ्राइडे भन्दछ। आमेन। अनि गुड फ्राइडे भन्ने कुरा हामीले विशेष जान्नुपर्ने कुरा, आज गुड फ्राइडे किन भन्छ त? हामीले यसो हेऱ्यौँ भनेदेखि आजको दिनलाई गुड फ्राइडे कतिजनाले त प्रश्न उठाउँछ, किन चाहिँ आजको दिन चाहिँ गुड फ्राइडे भन्यो त? किन भन्दा येशू ख्रीष्टलाई हेऱ्यौँ भनेदेखि त आजको दिन, यो शुक्रबारको दिन, येशू ख्रीष्टले कर्रको चोट खाएको दिन, कुटाइ खाएको दिन, थुकाइ खाएको दिन, आज काँटी ठोकिएको दिन, बाला रोपिएको दिन, शिरमा काँडाको मुकुट लगाएको दिन कसरी असल दिन हुन सक्छ? हाम्रो निम्ति त त्यो दिन त असलको दिन होइन। हाम्रो प्रभु येशू ख्रीष्टलाई झुन्डाएको दिन, हामी दुःख मान्नुपर्ने थियो भन्ने कुरा आउँछ। तर वास्तविक त्यो होइन। किन होइन भनेदेखि हुन त आज हामीले हाम्रो घर परिवारमा एकजना कोही व्यक्ति बित्यो भने अनि वर्षमा त्यो व्यक्तिको नाममा त्यो व्यक्तिको सम्झना गर्दाखेरि हामीले पार्टी गरेर त सम्झना गर्दैन, रमाइलो गरेर त सम्झना गर्दैन। मान्छे मरेको हुन्छ, अनि मान्छे मरिसकेपछि चाहिँ अनि एक वर्षको काममा चाहिँ हामीले पुरा नाचगान गाएर मिठो मिठो पकाएर खाएर रमाइलो गरेर गर्दैनौँ। किन भन्दा शोक मनाउँछौँ हामी। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ जब कलवरी क्रुसमा उहाँलाई झुन्डायो, आजको दिन, आजको शुक्रबारको दिन चाहिँ उहाँलाई कलवरी क्रुसमा झुन्डायो। तर आजको दिन किन गुड भनेको चाहिँ असल, राम्रो, पवित्र भनेको, अनि गुड फ्राइडे भनेर भनेको असल शुक्रबार भनेर भनिएको छ। अनि किन चाहिँ असल शुक्रबार भनेको रहेछ भन्दा चाहिँ आज तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मैले छुटकाराको निम्ति, तपाईँ र मेरो पापहरू उहाँले उठाएर लगेको निम्ति, अनि आज तपाईँ र मैले चाहिँ स्वतन्त्र पाएको दिन, आजको दिन तपाईँ र मैले चाहिँ हाम्रो पापदेखि मुक्ति भएको दिन, आज हामी हाम्रो पापबाट चाहिँ निस्केको दिन हुनु त हाम्रो निम्ति प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा उठाउनु भयो, दुःख सहनुभयो। आज याद गर्नुभएको छ, त्यही दिनलाई चाहिँ गुड फ्राइडे भन्दछ, असल दिन। किन भन्दा चाहिँ तपाईँ र मेरो निम्ति पाप उठाएर लगेको दिन, आज तपाईँ र मेरो निम्ति आज रगत बगाएको दिन, त्यो दिनलाई चाहिँ गुड फ्राइडे भन्दो रहेछ। आमेन। अनि मजाको कुरा के छ भन्दा चाहिँ आज याद गर्नुभएको छ तपाईँहरूले, प्रभु येशू ख्रीष्टको शिरमा किन काँडाको मुकुट लगाइयो? किन भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको यो शिरमा, यो टाउकोमा, यो दिमागले तपाईँ र मैले नराम्रो दिमागमा सोचेको कुराहरू, तपाईँ र मैले नराम्रो यो दिमागबाट जालसाजी, गेम, हरेक योजनाहरू बनाएको यो दिमागमा चाहिँ प्रभु येशू ख्रीष्टले यो दिमाग उहाँकै शिरमा काँडाको मुकुट लगाइयो। कति दुःख लाग्दो कुरा हेर्नुहोस्। तपाईँ र मेरो दिमागले सोचेको हो नि त, तपाईँ र मैले जालसाजी यो दिमागबाट बनाएको हो। तर आज तपाईँ र मेरो शिरमा लगाउनु पर्ने काँडाको मुकुट चाहिँ प्रभु येशू ख्रीष्टको शिरमा लगाइयो मुकुट। अनि अर्को कुरा, एकछिन मोबाइल उयो गर्नुहोस्। अनि अर्को कुरा सुन्नुहोस् है, अनि यो हात, दुईटा हातमा काँटी ठोकिएको कुरा छ। कसको मोबाइल बज्यो? दानियल सर? ए मित्र एल्डरको हो क्या? एकछिन मोबाइल साइलेन्टमा राखौँ। आजको दिन मोस्ट इम्पोर्टेन्ट डे, आजको दिन एकदम महत्त्वपूर्ण दिन। आजको दिन चाहिँ याद गर्नुहोस्, अरू दिन जस्तो होइन, आजको दिन रगतको कुरा आउँदैछ यहाँ।
रगत यस्तो शक्तिशाली कुरा हो। आज तपाईँ र मैले चाहिँ उद्धार पायो भन्छौँ, मुक्ति पायो भन्छौँ, आज तपाईँ र मैले छुटकारा पायो भन्छौँ, हाम्रो पाप लग्यो उठायो भन्छौँ। अनि यो दिन चाहिँ आज मुख्य दिन हो। अनि आज चाहिँ रगतको कुरा आउँछ यहाँ। अहिले म तपाईँलाई बाइबलको वचनद्वारा म देखाउन चाहन्छु। अनि आजको दिन अघि मैले सुरुमा भन्यो, यो शिरमा मुकुट, काँडाको मुकुट लगाउनुको कारण चाहिँ आज तपाईँ र मेरो दिमागले नराम्रो सोचेको कुराले गर्दा त्यो शिरमा चाहिँ काँडाको मुकुट लगाइएको छ। अनि अर्को कुरा, यो हातमा काँटी ठोकिएको कुरा छ। आज तपाईँ र मैले यो दाहिने हात, यो देब्रे हातले कति पापहरू गरेको छौँ। आज यो दाहिने देब्रे हातले कति चोर्यौँ होला, अर्कालाई अम्ला ठहरायौँ होला, अर्कालाई यो हातहरूले नराम्रो काम गर्यो होला। त्यही कारणले गर्दा उहाँको त्यो हातमा पनि काँटी ठोकिएको कुरा छ। अनि अर्को कुरा, अनि प्रभु येशू ख्रीष्टको खुट्टामा पनि किल्ला ठोकेको छ ठुलो। तपाईँले याद गर्नुभएको होला, त्यो कर्र भन्छ, त्यो ठुलो काँटी, ठुलो खालको किल्ला ड्याम ड्याम ठोकेको छ। अनि आज यो खुट्टाले हामीले नराम्रो बाटोमा लगेको, यो खुट्टाले नराम्रो ठाउँमा लगेको कारणले गर्दा चाहिँ यो खुट्टाहरूमा पनि काँटी ठोकिएको कुरा छ। राम्रो याद गर्नुपर्ने कुरा याद गर्नुहोस् है। अनि तपाईँ र मैले जहिले पनि महसुस गर्नुपर्छ, तपाईँ र मैले जहिले पनि त्यो कल्पना गर्नुपर्छ। हामीले प्रभु येशू, प्रभु येशू ख्रीष्ट भन्छौँ, हालेलुया भन्छौँ, आमेन भन्छौँ, तर वास्तविक के हो त? तपाईँ र मेरो भित्र हृदयलाई छुने, तपाईँ र मेरो यो गुजबम उठ्ने कुरा चाहिँ के हो त भन्दा चाहिँ त्यो कुरा चाहिँ गहिरो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ के के गर्यो त, कति दुःख बोक्यो त भन्ने कुरा चाहिँ हामीले मेन बुझ्नुपर्छ। अनि आज यो हातले गरेको कुरा, तपाईँ र मेरो हातले नराम्रो काम गरेको कुरामा यो हातमै काँटी ठोकिएको छ, खुट्टाले नराम्रो बाटो लगेको छ, त्यही खुट्टामा किल्ला ठोकिएको छ। अनि याद गर्नुभएको छ, तपाईँ र मेरो यो मनले, यो हृदयले नराम्रो नराम्रो कुरा सोचेको, नराम्रो नराम्रो गेम खेलेको, नराम्रो नराम्रो जाल साँची गरेको, त्यो हृदयमा पनि बाला रोपिएको छ। हेर्नुहोस् है, हरेक उहाँको जीवनमा उहाँलाई त्यो कलवरी क्रुसमा झुन्डाएर हिर्काएको हरेक कुराको अर्थ छ, हरेक कुराले बोल्दछ, आज हरेक कुराको गवाही छ। त्यसले गर्दाखेरि आज प्रियजन हो, तपाईँ र मेरो निम्ति आजको दिन चाहिँ प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा दुःख उठाएको दिन हो। आजको दिन चाहिँ प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा रगत बगाएको दिन हो। त्यसले गर्दाखेरि आज एक वर्षमा 52वटा शुक्रबार हुन्छ। अनि त्यो 52वटा शुक्रबारमा चाहिँ एउटा शुक्रबार चाहिँ असल शुक्रबार हुन्छ। त्यही असल शुक्रबारलाई चाहिँ गुड फ्राइडे भन्छ। आमेन। अनि अर्को कुरा सुन्नुहोस्, आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा के छ भने त्यति बेलाको जमानामा त्यो यहुदीहरूको त्यो समयमा चाहिँ तपाईँको त्यो कलवरी क्रुसमा जसले गल्ती गर्छ त्यसले चाहिँ कलवरी क्रुसमा झुन्डाउँथ्यो अरे। हेर्नुहोस् है, अहिले पनि त्यस्तो सिस्टम छ अरे। अनि एउटा कुरा के छ भन्दा चाहिँ जब चाहिँ तपाईँको त्यो समयमा प्रभु येशू ख्रीष्टभन्दा पहिला पनि धेरैजना व्यक्तिहरूलाई त्यो कलवरी क्रुसमा झुन्डाएको थियो। त्यति बेला झुन्डाउनु लाँदाखेरि, समातेर लाँदाखेरि काँटी ठोक्नु नमानेर हात तानेको कुराहरू छ, खुट्टा काँटी ठोक्नु नदिएको कुराहरू छ, उसलाई ठेलेर पर घोकारेको कुराहरू छ। तर प्रभु येशू ख्रीष्टमा त यस्तो व्यक्ति हो, उहाँले तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मैले गरेको कुराको निम्ति उहाँ निर्धक्कसँगले आया पनि भन्नु भएन, अचा पनि भन्नु भएन, चुपचापसँगले तपाईँ र मेरो निम्ति पाप उठाउनु भयो। हालेलुया। यो साधारण कुरा छैन। अनि आज जब त्यो कलवरी क्रुसमा उहाँलाई काँटी ठोकियो, त्यति बेला त्यो आलो रगत तप तप चुहिरहेको थियो। जब तपाईँ र त्यो येशू ख्रीष्टको शिरमा काँडाको मुकुट लगाइयो, त्यति बेला त्यो काँडाको मुकुट लगाउँदाखेरि रगत तप तप चुहेको कुराहरू छ। जब त्यो खुट्टामा काँटी ठोकियो, त्यति बेला पनि त्यो खुट्टाबाट रगत तप तप चुहेको कुराहरू छ। जब उसलाई कोकामा भालाले रोपियो, त्यो मुटुमा भाला हान्दै थियो, त्यति बेला पनि त्यो कोखबाट चाहिँ येशू ख्रीष्टको पानी र रगत निस्किँदै थियो।
गहिरो कुरा छ प्रियजन। त्यसले गर्दा आजको दिन चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति, आज तपाईँ र मैले गरेको पापको निम्ति, तपाईँ र मैले गरेको अधर्मको निम्ति, तपाईँ र मैले गरेको नराम्रो कामको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले आजको दिन कलवरी क्रुसमा रगत बगाएको दिन, त्यही दिनलाई चाहिँ गुड फ्राइडे भन्दछ। हालेलुया। अनि म तपाईँहरूलाई बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्ना 3:16 यूहन्ना 3:16 सबैलाई थाहा भएको कुरा हो। अनि त्यहाँनिर के लेखेको छ भन्दा, त्यहाँ के भनेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हाम्रो परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ, उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले तपाईँ र मलाई यस्तो खालको प्रेम गर्नुभयो कि उहाँको एकलौता पुत्र पनि बाँकी नराखिकन तपाईँ र मेरो निम्ति दिनुभयो। हालेलुया। प्रभुलाई एक खेप ताली बजाइदिउँ है हाम्रो परमेश्वरलाई। अनि यहाँ के भनेको छ भने, आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। आज तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छौँ। अनि तपाईँ र म जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो व्यक्ति कहिले नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउनेछ। अनि आज साँच्ची नै आजको दिन, आज गुड फ्राइडे भनेर सारा संसारमा नै जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो व्यक्तिहरूले आजको दिन गुड फ्राइडे मनाइरहेको छ। आजको दिन धुमधामसँगले उनीहरूले उत्सव जस्तो गरेर मनाइरहेको छ, रमाइलो गरिरहेको छ। हो, आजको दिन तपाईँ र मैले प्रार्थना गर्ने दिन हो। आजको दिन तपाईँ र मैले साँच्चै नै प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति उहाँले केही कुरा दिनुभएको छ पछि आजको दिन तपाईँ र मैले पनि केही दिनुपर्छ। आजको दिन तपाईँ र मेरो अघिसम्मको, हिजोसम्मको जति पनि पापहरू छ नि, यो सबै कुरा चाहिँ आज यहीँ दिइराखेर जानेछौँ। आमेन। अनि अर्को म तपाईँलाई बाइबलको पद पहिलो पत्रुस 2:24 तपाईँले पल्टाउन सक्नुहुनेछ। अनि कुरा के आउँछ भने, अघि मैले भनिहालेँ, आजको दिन प्रभु येशू ख्रीष्टले त्यो रगत बगाएको दिन। अनि रगत बनेको कुरा के हो, अनि रगतमा के छ भन्ने कुरा, अब त्यो रगतले साँच्ची नै तपाईँ र मेरो पापलाई धुयो त भन्ने कुरामा म लगेर जानेछु। अनि अब तपाईँले पहिलो पत्रुस 2:24 पदलाई एकजनाले पढिदिनु हुनेछ, नभए म यहाँबाट भनिहाल्नेछ। 2:24 के भनेको छ भने, हाम्रो पापको लेखी मरेर धार्मिकताको लेखी जिउने भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नु भयो। आमेन। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन। आज तपाईँ र मलाई हेर्नुहोस् है, हाम्रो पापको लेखी मरेर तपाईँ र मलाई धार्मिकतामा जिउनु, तपाईँ र मलाई धार्मिकतामा जिउने बनाउनु भयो। उहाँले क्रुसमा आफ्नो शरीर चाहिँ हाम्रो पापको निम्ति चाहिँ उहाँले उहाँको शरीर चाहिँ त्यो क्रुसमा दिनुभयो। उहाँको चोटहरूद्वारा तिमीहरू निको भयो भनेको छ। साँच्ची नै त्यो चोटले, त्यो रगतले, उहाँले गर्नुभएका दुःखले, त्यो कष्ट, त्यो पीडा, त्यो रगतले चाहिँ आज तपाईँ र म निको भएको छ। आमेन। आज तपाईँ र म शरीरमा पनि निको भएको छौँ, आत्मामा पनि तपाईँ र म निको भएको छौँ। आमेन। परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई उद्धार र मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी भन्छौँ प्रभुमा उद्धार छ, मुक्ति छ भन्छौँ, देख्दिनौँ कहाँ उद्धार हो, कहाँ मुक्ति हो, कहाँ छ त्यो मुक्ति, कहाँ छ उद्धार, होइन? अनि हेर्नुहोस् है, अनि हामीले बाइबलको वचनद्वारा चाहिँ थाहा पाउन सक्छौँ कि उद्धार कसरी पाउने रहेछ, मुक्ति कसरी पाउने रहेछ भन्ने कुरा चाहिँ हामीले परमेश्वरको वचनद्वारा हामीले देख्नु सक्नेछौँ। अनि मर्कुसको पुस्तक तपाईँले पल्टाउनुहोस्, मर्कुस 15 अध्यायलाई पल्टाउनुहोस् त। अनि म त्यहाँनिर चाहिँ अलिकता वृत्तान्त रूपमा तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्टले के गर्यो त, कसरी झुन्डायो, कसरी के गर्यो त भन्ने कुरा म तपाईँलाई त्यहाँ वृत्तान्त रूपबाट म अलिकता देखाउन चाहन्छु। आज गुड फ्राइडे दिन हो, तपाईँहरूले बाइबलको वचन हेर्नुपर्छ। तपाईँलाई अल्छी लाग्यो भने पनि केही छैन, ती कुर्सीमा निधारा भए पनि हेर्नुहोस्, होइन, परमेश्वरको वचन हो। अनि यहाँ के लेखिएको छ भनेदेखि मर्कुसको पुस्तक 15 अध्यायको 25 देखि 39 सम्म हामी हेर्नेछौँ। अनि 15 अध्यायको 25देखि हामी पढ्नेछौँ। त्यहाँ के लेखेको छ भने तिनीहरूले उहाँलाई क्रुसमा टाङ्दा बिहानको 9 बजेको थियो। जब चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नु लाँदा चाहिँ बिहानीको 9 बजेको थियो। उहाँको दोष पत्रमा यहुदीहरूको राजा भन्ने लेखेको थियो। अनि येशू ख्रीष्टको क्रुसदेखि माथि चाहिँ दोष पत्र लेखेको थियो। त्यो दोष पत्रमा चाहिँ के लेखेको थियो भन्दा चाहिँ यहुदीहरूको राजा भनेर चाहिँ त्यो दोष पत्रमा लेखिएको थियो। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाङ्गे। अनि प्रभु येशू ख्रीष्टलाई मात्र टाङ्गिएन त्यहाँ त्यो क्रुसमा, उसँग दुईजना डाकुहरूलाई पनि टाङ्गिएको थियो। एउटालाई उहाँको दाहिनेपट्टि र अर्कोलाई उहाँको देब्रेपट्टि झुन्डाएको थियो। दाहिने र देब्रेपट्टि प्रभु येशू ख्रीष्टलाई झुन्डाएको थियो कि दाहिनेपट्टि एकजना डाकु झुन्डाएको थियो, देब्रेपट्टि अर्को डाकुलाई झुन्डाएको थियो। धर्मशास्त्रको वचन यसरी पुरा भयो, उहाँ अपराधीहरूसँग गारिनुभयो। सुन्नुहोस् है, उहाँ चाहिँ अपराधीहरूसँग गारिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वाह, त त्यो मन्दिर भत्काउने, 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइजा र आफूलाई बचा। त्यहाँबाट हिँड्ने त्यो अरू व्यक्तिहरूले, अरू मानिसहरूले पुरा येशू ख्रीष्ट गिल्ला गर्छ। त परमेश्वरको पुत्र हो भन्छस्, त साँच्ची नै के अरे यहुदीहरूको राजा भन्छस्, हैन? त पहिला त उत्रेर देखा, अनि त्यो अरू क्रुसमा झुन्डाकोहरूलाई पनि लु बचाएर देखा त भनेर पुरा गिल्ला गरिदिन्छ। अनि 31 भन्छ, त्यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसै भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउनु सकेन। यो झुन्डिरहेको, त्यो बिचमा झुन्डिरहेको छ नि व्यक्ति, यसले त अरूलाई त बचायो नि, तर ऊ आफै चाहिँ बचाउनु सकेन भनेर भन्छ। यो इजरायलको राजा ख्रिस्ट अब क्रुसमा ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाङ्गिएकोहरूले पनि उहाँको निन्दा गरे भनेर भन्छ। त्यो देब्रेपट्टिमा झुन्डाएकोले पनि उसलाई निन्दा गरिरहेको हुन्छ, येशू ख्रीष्टलाई गिल्ला गरिरहेको हुन्छ। लु त परमेश्वरको पुत्र नै हो भने लु तिमी पनि उत्रेर ओर्लेर देखाऊ र हामीलाई पनि बचाऊ त भनेर पुरा गिल्ला गरिरहेको हुन्छ। अनि तल के लेखेको छ 33मा, 12 बजीदेखि 3 बजीसम्म सारा देशलाई अन्धकारले छायो। 3 बजीतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, इलाही इलाही लामा सबक्थनी, जसको अर्थ हो हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ भनेर भन्छ। त्यहाँ क्वेसन मार्क छ। त्यसो भनेर आवाज निकालेर उहाँले एउटा आवाज निकालेर अन्तिममा त्यसो गरेर चाहिँ उहाँले उहाँको प्राणलाई त्याग्नु भएको कुराहरू छ। अनि वरपर उभिएकाहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। हेर्नु है, त्यहाँ वरिपरि गएर खिल्ली गरिरहेको हुन्छ, उसले त एलियालाई पो बोलाउँदैछ। अनि एकजनाले दौडेर गएर एउटा सिक्कामा पुरा चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दिए, हेर कतै एलिया त्यसलाई झार्न आउँछन् कि भनेर पुरा खिल्ली गरेको हुन्छ, पुरा गिल्ला गरिरहेको हुन्छ। तर पनि प्रभु येशू ख्रीष्ट त्यहाँनिर बाइबलको धर्म शास्त्रमा लेखेको वचन पुरा हुनु थियो, त्यसले गर्दा उहाँ झुन्डिनु पर्ने थियो, उहाँ मर्नु पर्ने थियो, अनि उहाँ चुपचापसँगले उहाँ बसि नै रह्यो। तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो। अनि प्रभु येशू ख्रीष्टले ठुलो स्वर निकालेर उहाँले प्राण त्याग्नुभयो। अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। अनि त्यो मन्दिरको पर्दाहरू दुई भाग भएर च्यातिएको कुराहरू छ। येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामने उभिएका कप्तानले भने, साँच्चै नै यो मानिस परमेश्वरको पुत्र रहेछन् भनेर त्यो एउटा कप्तानले बुझ्छ अनि थाहा पाउँछ। अनि उसले त्यहाँनिर भन्छ, सामने उभिएर कप्तानले भन्छ, साँच्चै नै यो मानिस चाहिँ परमेश्वरको पुत्र हो रहेछ भनेर भन्छ। आज तपाईँ र मेरो निम्ति उहाँले त्यसरी कुटाइ खानुभयो, थुकाइ खानुभयो, त्यसरी घोच्यो, कुट्यो, पिट्यो, अनि त्यसरी कलवरी क्रुसमा मर्नुभयो। अनि त्यो दिन चाहिँ आजको दिन हो। आजको दिनलाई चाहिँ त्यही कारण चाहिँ असल शुक्रबार भनेर भन्छ। अनि यही दिनलाई चाहिँ आज साँच्चै नै विश्वमै आज हाम्रो विश्वासीहरूले प्रभु येशू ख्रीष्टलाई जसले विश्वास गर्छ त्यो व्यक्तिहरूले मान्ने दिन आजको दिन हो। अनि अब म तपाईँलाई अन्तिम दुईटा पद मात्र देखाएर म बिदा लिन चाहन्छु। अनि हिब्रूको पुस्तक पल्टाउन सक्नुहुनेछ तपाईँले। हिब्रूको पुस्तक पल्टाउनुहोस्, हिब्रू 9 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। हिब्रू 9:22 के भनेको छ भने, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनु सक्दैन। आमेन। त्यही कारणले गर्दा चाहिँ प्रभु येशू ख्रीष्टको रगत नबगाएको भएदेखि, प्रभु येशू ख्रीष्टले त्यो रगत ननिकालेको भएदेखि, उहाँको शरीरबाट त्यो रगतहरू नबगाएको भएदेखि चाहिँ आज तपाईँ र मेरो पापको क्षमा हुने थिएन। अनि तपाईँ र मेरो पापको क्षमा हुने थिएन। अनि तपाईँ र म आज शुद्ध हुने थिएन। आज साँच्चै नै यहाँ के भनेको छ भने, सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनु सक्दैन। पापको क्षमा हुनुको निम्ति चाहिँ रगत बगाउनै पर्छ। तर कुखुराको रगत बगाएर, बाख्राको खसीको रगत बगाएर पाप क्षमा हुँदैन। मानिसको पुत्रको रगत बगाउनु पर्छ। त्यो व्यक्ति पाप रहित हुनु पर्यो, निष्कलङ्क हुनु पर्थ्यो। त्यो व्यक्ति एकमात्र प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो प्रभु येशू ख्रीष्टको रगतले चाहिँ आज तपाईँ र मेरो पाप क्षमा भएको छ। आमेन। अब अन्तिम तपाईँलाई म पुरानो नियमबाट वचन देखाउन चाहन्छु। प्रस्थान 12:12 पल्टाउनुहोस् तपाईँले। उत्पत्ति प्रस्थान 12:12 र 13 हेर्नेछौँ हामी। अनि अघि मैले भने रगतले मात्र पाप क्षमा हुन्छ, रगतले मात्र पाप धोइन्छ। त्यसले गर्दाखेरि यहाँ के लेखिएको छ भने, त्यो रात म मिश्रबाट जानेछु र मिश्रको मानिस र पशु दुवैको पहिलो जन्मेको र ब्याएकाहरूलाई मार्नेछु र मिश्रको सबै देवताहरूको विरोधमा म इन्साफ गर्नेछु, म परमप्रभु हुँ। 13मा, तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। अनि त्यही कारणले गर्दा त्यही प्रभु येशू ख्रीष्टको रगत आज तपाईँ र मेरो शरीरमा त्यहाँनिर जब चाहिँ त्यो विपत्ति आएको थियो, जब चाहिँ त्यहाँनिर विपत्ति आएको थियो, त्यो समयमा चाहिँ आज त्यो मोसा, सुन्नुहोस् है, त्यो घरको चौकटतिर रगत छर्कने लगाउनु दल्नु लगाएको थियो। त्यो रगत जहाँ चाहिँ रगत दलेको छ त्यो घरलाई म छोडिदिनेछु, जहाँ रगत दलेको छैन त्यो ठाउँमा त्यो मिश्रहरूलाई म नाश गर्नेछु भनेर भनेको थियो। अनि जहाँ जहाँ रगत दलेको थियो त्यो रगत दलेको ठाउँमा चाहिँ बाँचेको कुराहरू छ, त्यो रगत दलेको ठाउँमा चाहिँ छुटकाराको कुराहरू छ। त्यसै कारणले गर्दा आज तपाईँ र मेरो जीवनमा पनि आज तपाईँ र मैले त्यो रगतलाई एक्सेप्ट गर्नुपर्छ। आजको दिन तपाईँ र मैले त्यो रगतलाई धारणा गर्नुपर्छ। आज तपाईँ र मैले त्यो रगत चाहिँ प्रभु येशू ख्रीष्टको रगत चाहिँ आज तपाईँ र मैले हाम्रो पापहरू, हाम्रो अधर्महरू हामी यहीँ पश्चाताप गरेर त्यो रगत लगाएर हामी फर्किनेछौँ। आमेन। ल ठिक छ, म अब यति भन्दै आजको वचनलाई म बन्द गर्नु चाहन्छु। अनि अब हामी अन्तिम प्रार्थनामा आएको छौँ।